येशूले दिनुहुने पाँचवटा मुख्य छुटकाराको विषयमा म तपाईहरूलाई बताउन गइरहेको छु। जब आदम र हव्वाले पाप गर्यो, पापले यस संसारमा राज्य गर्यो, पापले मानिसमा राज्य गर्यो, पापले मानिसको सोचमा काम गर्यो, पापले मानिसलाई चाहिँ दासत्वमा राख्यो। यतिसम्म पापले गर्यो कि पापले मानिसलाई अनन्त जीवन पाउने हक अधिकारबाट पनि वञ्चित गरायो। पापले परमेश्वरसँगको सम्बन्धमा पनि ठुलो फाटो ल्यायो। त्यही पापको कारणले गर्दाखेरि मानिस दुखित भएको, मानिसको जीवन चाहिँ एकदमै कष्टकर भएको कुराहरू पनि त्यहाँनिर हामी देख्दछौँ। आज म तपाईहरूलाई येशूले दिनुहुने पाँचवटा मुख्य छुटकाराको विषयमा बताउन गइरहेको छु। पहिलो मुख्य कुरा चाहिँ येशूले तपाईँ र मलाई पापबाट छुटकारा दिनुभयो। अनि हामीले रोमीको पत्रमा हेऱ्यौँ भने पाउलले त्यहाँनिर यसरी लेखेका छन्, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। हेर्नुहोस् त, येशूले यहाँनिर एक महत्त्वपूर्ण कार्य गर्नुभयो। त्यो चाहिँ उहाँ संसारमा आएर क्रुसमा हाम्रो निम्ति टाँगिनुभयो र हामीलाई त्यो पापको बन्धनबाट छुटकारा दिनुभयो। र पाप चाहिँ मानिसको स्वभाव पनि हो र पापबाट मानिस कहिले पनि टाढा जान सक्दैन। तर येशू ख्रीष्टले तपाईँ र मलाई त्यो पापबाट, त्यो पापको दासत्वबाट छुटाउनको निम्ति संसारमा आउनुभयो र तपाईँ र मलाई चाहिँ त्यो पापबाट तपाईँ र मलाई स्वतन्त्र गराउनुभयो। यो चाहिँ पहिलो छुटकारा थियो। आज पनि हामीले संसारमा हेऱ्यौँ भने धेरै व्यक्तिहरू पापबाट छुटकारा पाउन सकिरहेको छैन, कारण पापले उनीहरूको जीवनमा राज्य गरेको कारणले गर्दाखेरि त्यो पापबाट उनीहरू टाढा जान सकिरहेको छैन। विचारमा, विभिन्न सोचमा, विभिन्न कुराहरूमा उनीहरू पाप सोचिरहेका छन्, मानिसहरू पापमा फसिरहेका छन्। र तर येशू ख्रीष्टले तपाईँ र मलाई 2000 वर्ष अगाडि चाहिँ यो पापको दासत्वबाट छुटकारा दिनको निम्ति आउनुभयो। येशूले हामीलाई त्यो पापको शक्तिबाट र त्यो पापको दण्डबाट पनि उहाँले स्वतन्त्र हामीलाई गर्नुभयो। उहाँको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई क्षमा र स्वतन्त्रता चाहिँ हामीलाई दिनुभयो। र जसले उहाँमाथि विश्वास गर्छ र मुक्तिदाताको रूपमा ग्रहण गर्छ त्यो व्यक्तिहरू पापबाट स्वतन्त्र भएर चाहिँ अनन्त जीवनमा प्रवेश गर्दछ। दोस्रो, तपाईँ र मलाई उहाँले दिनुभएको छुटकारा चाहिँ अपराध बोध र लाजबाट चाहिँ उहाँले छुटकारा दिनुभयो। धेरै मानिसहरूले आफूले गरेको पापको कारणले गर्दाखेरि एकदमै आफूलाई चाहिँ म एकदमै ठुलो पापी हुँ र म केही कुराको पनि योग्य छैन भन्ने खालको मनस्थिति राखेको हुन्छ र विभिन्न खालको लाजहरू बोकेर बसिरहेको हुन्छ। मैले धेरै ठुलो गल्ती गरेको छु र म कुनै पनि तरिकाले योग्य व्यक्ति होइन भन्ने खालको त्यो खालको अपराध बोधहरू चाहिँ, त्यो खालको लाजहरू चाहिँ मानिसको जीवनमा चाहिँ एउटा छापको रूपमा बसिरहेको हुन्छ। तर येशू ख्रीष्टले तपाईँ र मलाई दिनुहुने छुटकारामा पर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि त्यो लाजबाट, जुन लाजको कारणले गर्दाखेरि चाहिँ हामी शर्ममा परिरहेका छौँ, जहाँनिर चाहिँ हामी उठ्नै सकिरहेका छैनौँ। तर येशू ख्रीष्टले तपाईँ र मैले गर्नुभएको पापलाई उहाँले धोइसक्नु भएको छ र तपाईँ र मलाई त्यो लाजबाट, जुन हामीले विगतमा गरेको पापहरूबाट तपाईँ र मलाई चाहिँ उहाँले ती कुराहरूबाट पनि छुटकारा दिइसक्नु भएको छ, हामीलाई नयाँ बनाइसक्नु भएको छ। उहाँले तपाईँ र मेरो विवेकलाई शुद्ध पार्नु भएको छ र तपाईँ र मलाई चाहिँ नयाँ तरिकाले जिउनको निम्ति चाहिँ उत्साह दिनुभएको छ। यहाँनिर हिब्रूको 9:14 हेऱ्यो भने त्यहाँनिर यसरी लेखेको छ, ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यो चाहिँ दोस्रो येशूले दिनुहुने हाम्रो निम्ति छुटकारा रहेको छ। त्यो छुटकारा चाहिँ हाम्रो अपराधबाट, हाम्रो लाजबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। तेस्रो उहाँले हामीलाई दिनुहुने छुटकारा चाहिँ बन्धनबाट र त्यो लतबाट चाहिँ उहाँले छुटकारा दिनुहुन्छ। येशूको नाउँमा शक्ति छ, जुन नाउँले चाहिँ मानिसलाई जीवन दिँदछ। र यहाँनिर हामीले विचार गर्यो भने आज संसारमा धेरै व्यक्तिहरू धेरै खालको बन्धनमा छ, विभिन्न लतमा छ, विभिन्न कुराको लोभमा परिरहेको छ, विभिन्न प्रकारको संसारिक माया र मोहमा उनीहरू बन्धनमा छ। र यहाँनिर हामीले विचार गर्यो भने येशूले एउटा व्यक्तिलाई विभिन्न खालको बन्धनबाट, विभिन्न खालको लतबाट चाहिँ छुटकारा दिनुहुन्छ। यूहन्ना 10 अध्यायमा त्यहाँनिर हेऱ्यो भने प्रशस्त जीवनको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। र यो प्रशस्त जीवन भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशूले तपाईँ र मलाई चाहिँ हाम्रो बन्धनहरूबाट, हाम्रो लतहरूबाट चाहिँ उहाँले छुटकारा दिनुहुन्छ, स्वतन्त्रता दिनुहुन्छ। एउटा व्यक्तिले संसारमा कसरी जिउनु पर्ने हो, एउटा उद्देश्य लिएर कसरी जिउनु पर्ने हो, त्यो कुराको निम्ति येशूले मानिसलाई स्वतन्त्र गराउनुहुन्छ। र हामीले यूहन्ना 8:36 हेऱ्यौँ भने पनि त्यहाँनिर यसरी लेखेको छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। र पक्कै पनि येशू ख्रीष्ट तपाईँ र मैले असल जीवन जिएको, उहाँको महिमाको जीवन जिएको चाहिँ चाहनुहुन्छ र कुनै पनि लतमा लागेर कुनै पनि कुरालाई चाहिँ मूर्ति पूजा बनाएर उहाँले राखेको चाहनुहुन्न। यस कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँले तेस्रो दिनुहुने एकदमै महत्त्वपूर्ण छुटकारा चाहिँ हाम्रा विभिन्न प्रकारको बानीबाट, विभिन्न प्रकारको नराम्रो बानीबाट चाहिँ उहाँले छुटकारा दिनुहुन्छ। चौथो महत्त्वपूर्ण उहाँले दिनुहुने छुटकारा रहेको छ डर र चिन्ताबाट उहाँले छुटकारा दिनुहुन्छ। पक्कै पनि यो संसारमा मानिसहरू सधैँभरि बाँच्दैन। मानिससँग मृत्युको डर छ, मानिससँग विभिन्न कुराको डर छ र सबै व्यक्तिहरू एउटै हुँदैन। कतिपय व्यक्तिहरू कमजोर हुन्छ, कतिपय व्यक्तिहरू चाहिँ विभिन्न कुराहरूसँग चाहिँ लडिरहेको हुन्छ। र यहाँनिर येशू ख्रीष्टले तपाईँ र मलाई त्यो प्रकारको डरबाट, चिन्ताबाट पनि छुटकारा दिनुहुन्छ। येशूले हामीलाई शान्ति र साहस दिनुहुन्छ ताकि हामी डर, चिन्ता र निराशाबाट छुटकारा पाउन सकौँ र उहाँको प्रेमले हामीलाई त्यो डरबाट चाहिँ छुटकारा गराउँछ। हामीले 2 तिमोथी 1:7 हेऱ्यौँ भने त्यहाँनिर पावलले यसरी लेखेका छन्, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। येशूले दिनुहुने त्यो छुटकारा जहाँनिर उहाँको प्रेम त्यहाँनिर हुन्छ, जुन प्रेमले चाहिँ हामीलाई डरबाट, विभिन्न प्रकारको चिन्ता फिक्रीबाट चाहिँ छुटकारा दिन्छ। पक्कै पनि यो संसारमा धेरै व्यक्तिहरू चिन्ताले, विभिन्न प्रकारको डरले बाँचिरहेका छन् र येशू ख्रीष्टले त्यो डरबाट, त्यो चिन्ताबाट पनि छुटकारा दिनुहुन्छ। अर्को एकदमै महत्त्वपूर्ण छुटकारा चाहिँ उहाँले हामीलाई अनन्त मृत्युबाट छुटकारा दिनुहुन्छ। र पक्कै पनि यो छुटकारा चाहिँ एउटा व्यक्तिले जब येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्दछ तब त्यो व्यक्तिले अनन्त मृत्युबाट ऊ छुटकारा पाएर अनन्त जीवनमा चाहिँ प्रवेश गर्दछ। येशूले तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। उहाँले हामीलाई त्यो मृत्युको डर र परमेश्वरबाट अलग हुने डरबाट चाहिँ छुटकारा दिनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले यूहन्ना 11:25 र 26 येशूले यसो भनेको पाउँछौँ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? र पक्कै पनि यसो यहाँनिर शारीरिक मृत्युभन्दा पनि आत्मिक मृत्युबाट एउटा व्यक्ति चाहिँ उहाँलाई विश्वास गर्ने व्यक्ति चाहिँ बस्नेछ, त्यो व्यक्तिले अनन्त जीवन प्राप्त गर्नेछ भन्ने खालको भाव चाहिँ उहाँले यहाँनिर बताउँदै हुनुहुन्छ। र हामीले रोमीको पत्रमा हेऱ्यौँ भने पनि त्यहाँनिर पावलले मृत्युमाथि येशू विजय हुनुभएको छ भन्ने खालको प्रकाशहरू त्यहाँनिर दिएको हामी पाउँछौँ। र पक्कै पनि येशूले मृत्युलाई जित्नुभयो र उहाँलाई विश्वास गर्ने, उहाँलाई पछ्याउनेहरूको निम्ति उहाँले दिनुभएको एउटा ठुलो छुटकारा चाहिँ अनन्त मृत्युबाट चाहिँ छुटकारा हो। म तपाईँलाई भन्न चाहन्छु, येशूलाई विश्वास गर्ने व्यक्ति शरीरमा एकचोटि मर्नेछ तर आत्मामा चाहिँ अनन्त रूपमा चाहिँ जिउनेछ। र यहाँनिर येशूले दिनुभएको ठुलो छुटकारा चाहिँ हामीलाई चाहिँ त्यो विनाशी जीवनबाट चाहिँ अविनाशी जीवनमा चाहिँ उहाँले लानुहुन्छ। र हामीले यी पाँचवटा येशूले दिनुहुने मुख्य छुटकाराको बारेमा यहाँनिर हेरेका छौँ। र पक्कै पनि तपाईँ र मलाई छुटकाराको आवश्यकता छ भने येशूको नजिक जाउँ। उहाँले दिनुभएको छुटकारा जुन हाम्रो निम्ति प्रशस्तै छ र जो येशू ख्रीष्टलाई विश्वास गर्छ, जो उहाँमाथि भरोसा राख्छ, त्यो व्यक्तिको जीवनमा यी छुटकाराहरू भएको कुरा चाहिँ हामी पाउँछौँ। हुन्छ, धन्यवाद। यो भिडियोबाट पक्कै पनि तपाईँले आशिष पाइसक्नु भएको छ भनी म विश्वास गर्दछु। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।